यो रेडियो नेपाल हो। अब शोभा भट्टराईबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। पूर्व गृहमन्त्री रमेश लेखक जेनजी आन्दोलनमा भएको घटनामा बयान दिन जाँचबुझ आयोगमा उपस्थित। समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाउने आज अन्तिम दिन। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भ्लोदोमिर जेलेन्स्की बीच फ्लोरिडामा भएको वार्ता सकारात्मक। अब समाचार विस्तारमा। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दलहरूले समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची बुझाउने आज अन्तिम दिन रहेको छ। निर्वाचन आयोगले तोके अनुसार दलहरूले आज कार्यालय समयभित्र आफ्नो समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गर्नुपर्नेछ। निर्वाचन कार्यक्रम अनुसार आइतबारदेखि दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन शुरू गरेका थिए भने केही दलहरूले गत आइतबारे पेश गरिसकेका थिए। निर्वाचन आयोगले 21 फागुनमा प्रतिनिधि सभा निर्वाचन हुने तय गरेको छ र त्यसका लागि तयारी तीव्र पारिएको छ। माघ 19 गते हुने राष्ट्रिय सभा तथा फागुन 21 गते हुने प्रतिनिधि सदस्य निर्वाचनका लागि मकवानपुरमा सम्पूर्ण तयारी तीव्र तयारी पारिएको छ। निर्वाचनका लागि मतदाता नावली अद्यावधिक, मतदान स्थल तथा केन्द्र निर्धारण गर्नुका साथै आवश्यक सुरक्षा व्यवस्थापन लगायतका कामहरू तीव्र पारिएको प्रदेश निर्वाचन कार्यालय हेटौँडाले जनाएको छ। मकवानपुरबाट संवाददाता विश्वराम अधिकारीको यो रिपोर्ट।
प्रदेश निर्वाचन कार्यालय हेटौँडाका प्रमुख हरिप्रसाद ढकालका अनुसार दुवै निर्वाचनको तयारी समानान्तर रूपमा अघि बढ़िरहेको छ।
दुईटा निर्वाचनहरू समानान्तर रूपमा व्यवस्थापनको तयारी गरिरहेको छ। राष्ट्रिय सभाको कुरा गर्दाखेरि निर्वाचनको तयारी अन्तिम चरणमा छौं। प्रतिनिधि सभाको पनि गर्नुपर्ने फन्डामेन्टल कामहरू, मतदाता नामावली तयारी, मतदान केन्द्र निर्धारण काम सकेर अब व्यवस्थापकीय कामतर्फ हामी थालनी गर्दैछौं।
मकवानपुर जिल्लामा मतदाता संख्या वृद्धि भएसँगै मतदान स्थलको पनि संख्या बढाइएको छ। जिल्लामा 14,121 जना मतदाता थपिएसँगै कुल मतदाता संख्या 3,16,364 पुगेको छ। प्रतिनिधि सभा निर्वाचनका लागि 9वटा मतदान स्थल थप भई कुल 167 मतदान स्थल र 376 मतदान केन्द्र कायम गरिएको प्रमुख ढकालले बताउनुभयो।
प्रतिनिधि सभाको निर्वाचनहरूलाई विगत निर्वाचनमा मकवानपुर जिल्लामा 167वटा मतदान स्थलहरू थिए। मतदान केन्द्रहरू विगतमा 369 भएकोमा अहिले बढेर 374वटा मतदान केन्द्रहरू भएको छ। फागुन 21 गते मतदान गर्ने अन्तिम मतदाताको संख्या 3,15,334 कायम हुन आएको छ।
निर्वाचनकै सन्दर्भमा मकवानपुरमा कुनै पनि सुरक्षा चुनौती नरहेको प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले बताउनु भएको छ।
राष्ट्रसभाको निर्वाचनमा सुरक्षा संवेदनशीलता पनि एउटा मात्रै निर्वाचन स्थल भएको हुनाले त्यो ठूलो चुनौती छैन। तर पनि हामीले फागुन 21 को निर्वाचन र यो राष्ट्रसभाको निर्वाचनको लागि भनेर छुट्टै सुरक्षा रणनीति जिल्लामा पनि हामीले दोहोमा गरिरहेका छौँ। कतिपय मतदान स्थल र मतदान केन्द्रको स्थलगत रूपमा हामीले अनुगमन पनि गरिसकेका छौँ। हामीले अबको जिल्ला सुरक्षा समितिबाट सुरक्षाको रणनीति पास गर्छौं।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाइएको भन्दै प्रमुख जिल्ला अधिकारीले सम्पूर्ण मतदातालाई ढुक्क भएर निर्वाचनमा सहभागी हुन आग्रह पनि गर्नुभएको छ।
फागुन 21 को निर्वाचनको लागि चाहिने सुरक्षाको सबै प्रबन्धको लागि हामी तयार छौं। आम मतदाताहरूलाई निर्धक्क भएर मतदान स्थलसम्म जाने वातावरण हामी मिलाउँछौं।
निर्वाचनका लागि मकवानपुरका राजनीतिक दलहरू पनि आन्तरिक तयारीमा जुटिसकेका छन्। केही दलहरू उम्मेद्वार छनौट तथा सिफारिस प्रक्रियामा सक्रिय रूपमा लागेका छन् भने केही दलहरू अन्तिम चरणको छलफलमा रहेका छन्। विश्वराम अधिकारी, मकवानपुर।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजनीतिमा आमूल परिवर्तन आउनुपर्ने बताउनु भएको छ। विज्ञापन बोर्ड र संचार तथा सूचना प्रविधि मन्त्रालयले आज पोखरामा आयोजना गरेको विज्ञापनको अनुगमन, नियमन र व्यवस्थापन सम्बन्धी गण्डकी प्रदेश स्तरीय अन्तर्क्रियाको उद्घाटन गर्नुहुँदै उहाँले देश निर्वाचनतर्फ लागिसकेको अवस्थामा राजनीतिमा परिवर्तन ल्याउन सही नेतृत्व चयन गर्नुपर्ने बताउनुभयो। निर्वाचन सुनिश्चित भइसकेको बताउनुहुँदै मन्त्री खरेलले आज राजनैतिक दलहरूले समानुपातिक तर्फको सूची बुझाउने विश्वास व्यक्त गर्नुभयो। व्यक्ति बनेर केही हुँदैन, देश बन्नुपर्छ भन्दै उहाँले यसका लागि विवेकसंगत र सही नेतृत्व आउनुपर्ने आवश्यकता औल्याउनुभयो। संघ र प्रदेशबीच अस्थिरता रहेको उल्लेख गर्नुहुँदै उहाँले संघीयताको व्यवहारिक कार्यान्वयन हुन नसकेको बताउनुभयो। राजनीतिको जग स्थानीय सरकार भएको बताउनुहुँदै मन्त्री खरेलले स्थानीय तह जवाबदेही हुँदा मात्र जनताप्रतिको जिम्मेवारी पूरा हुने प्रश्न पार्नुभयो।
वन तथा वातावरण मन्त्री एवं राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष माधव प्रसाद चौलागाईले चिड़ियाखानाको व्यवस्थापनलाई सहज र संरक्षण अभियानलाई प्रभावकारी बनाउन जोड़ दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषले सदर चिड़ियाखाना व्यवस्थापनको 30औं वार्षिक उत्सवको अवसरमा आज जाउलाखेलमा आयोजित स्मारिका विमोचन तथा सम्मान कार्यक्रममा उहाँले मानव र प्राणी बीचको सम्बन्धलाई सुमधुर बनाउन चिड़ियाखानाले महत्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै सदर चिड़ियाखाना व्यवस्थापन पक्षको प्रशंसा गर्नुभयो। स्वार्थमा आधारित प्रवृत्तिको अन्त्य गर्दै इमानदारीपूर्वक काम गर्न, सेवा प्रवाह गर्न, निर्णय गर्न र प्रभावकारी कार्यान्वयन गर्न ध्यान दिनुपर्नेमा उहाँले जोड़ दिनुभयो। मन्त्री चौलागाईले चिड़ियाखानाको विस्तारका लागि प्राणी संरक्षण गर्ने र सरसफाई कायम गर्ने उत्कृष्ट मापदण्ड तयार गर्न सदर चिड़ियाखानाले ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। नेपाली कांग्रेसका नेता तथा तत्कालीन गृहमन्त्री रमेश लेखक गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगमा बयान दिन उपस्थित हुनुभएको छ। शुरूमा पुस 13 गतेका लागि तोकिएको समयमा विशेष कारणले उपस्थित हुन नसकेपछि लेखक आज आयोगमा पुग्नु भएको हो। गौरीबहादुर कार्की नेतृत्वको 3 सदस्यीय आयोगले जेनजी आन्दोलनका क्रममा प्रहरीको अत्यधिक बल प्रयोग, मानवाधिकार उल्लंघन र क्षतिको छानबिन गरिरहेको छ। आन्दोलनका बेला लेखक गृहमन्त्री हुनुहुन्थ्यो। शान्ति सुरक्षाको जिम्मेवारी उहाँमाथि नै थियो। आयोगले यसअघि विभिन्न सुरक्षा अधिकारी र कर्मचारीहरूको बयान लिइसकेको छ। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ दिउँसो 3 बजेको समाचार। अब केही बेर विज्ञापन।
नेपाल टेलिकमको 4G video call गर्दा नो बोरजी, नेपाल टेलिकमको 4G।
सबैको यो विश्वास हो नि, नेपाल टेलिकमको 4G।
Game खेल्दा नि टेन्सन नो जी, नेपाल टेलिकमको 4G। आफ्नो भन्या आफ्नै हो जी, नेपाल टेलिकमको 4G।
Nepal Telecom, राष्ट्रको संचार।
विज्ञापनपछि अब बाँकी समाचार। नियमित रूपमा बजार अनुगमन तथा निरीक्षण गरिरहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँका 17वटा उद्योग तथा फर्मको अनुगमन गरी कारवाही गरेको छ। विभागले 3वटा उद्योग तथा फर्मलाई 1,10,000 रूपियाँ जरिमाना गरेको छ। विभागले उपभोक्ता संरक्षण ऐन बमोजिम कारवाही गरेको हो। यसैगरी अन्य 14वटा उद्योग फर्मलाई भने सुधारात्मक निर्देशन दिएको छ। बजारमा स्वच्छता कायम राख्न, कालो बजारी नियन्त्रण गर्न विभागले नियमित रूपमा बजार अनुगमन गर्दै आएको छ। ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ र संगठित अपराध मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार प्रतिवादी संयुक्त अरब इमिरेट्स युएईबाट पक्राउ परेका छन्। एनसीबी अबुधाबी युएईको समन्वयमा युएईबाट पक्राउ परेका बागलुङ नगरपालिका 2 श्रीनगर घर भएका जावेद अनबर्दिनलाई सम्बन्धित मुद्दामा कारवाही गर्ने प्रयोजनाले आज नेपाल फिर्ता ल्याइएको केन्द्रीय प्रहरी समाचार कक्षले जनाएको छ। उक्त मुद्दामा संलग्न रही फरार रहेका उनलाई अन्तर्राष्ट्रिय स्तरमा खोजतलास एवं पक्राउ गर्न प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाको अनुरोधमा इन्टरपोल महासचिवालयबाट 2077 भदौ 8 गते रेड नोटिस जारी भएको थियो। उनलाई आवश्यक अनुसन्धान एवं कारवाहीका लागि केन्द्रीय अनुसन्धान ब्यूरो बुझाइएको प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जनाएको छ। गर्भवती महिलाका लागि सुरक्षित प्रसूति सेवा दिने उद्देश्यले बाँकेको जानकी गाउँपालिकामा निर्माण शुरू गरिएको सुत्केरी भवन समयमा सम्पन्न नहुँदा स्थानीय महिलाहरू समस्यामा परेका छन्। ठेकेदारको लापरवाहीका कारण समयमा भवन निर्माण कार्य सम्पन्न नहुँदा गर्भवती महिलाहरू प्रसूति सेवाका लागि अन्यन्त्र जानुपर्ने बाध्यता छ। बाँकेबाट संवाददाता आलम खानको यो रिपोर्ट।
बाँकेको जानकी गाउँपालिका 5 मा 1 करोड़ 25 लाख रुपियाँ लागतमा निर्माण शुरू गरिएको सुत्केरी भवन 2 वर्ष बितिसक्दा पनि अधुरो अवस्थामा रहेको छ। ठेकेदारको लापरवाही र समयमै काम नहुनुका कारण भवन अल्पत्र पर्दा यहाँका गर्भवती महिलाहरू अझै पनि सुत्केरी हुन सदरमुकाम धाउन बाध्य छन्। वडा नम्बर 5 का वडा अध्यक्ष टीकानाथ यादवका अनुसार आर्थिक वर्ष 2080-81 मा विशेष योजना अन्तर्गत सम्झौता भएर निर्माण शुरू गरिएको सुत्केरी भवन 2081 भित्रै सम्पन्न हुनुपर्ने थियो, तर निर्माण व्यवसायीले फाउन्डेसन मात्र बनाएर काम छाडेपछि भवन हालसम्म प्रयोगमा आउन सकेको छैन।
यो सुत्केरी भवन निर्माण फाउन्डेसन भइसकेको अवस्था छ। 2080-81 मा विशेष योजना अन्तर्गत 1 करोड 25 लाखको बजेटमा टेन्डर भएको हो। ठेकेदारको लापरवाहीको कारणले गर्दा यो भवन अहिलेसम्म कम्प्लिट हुन सकिराखेको छैन। समय तालिका अनुसार काम नगरेको अवस्था छ।
सुत्केरी भवन सञ्चालनमा नआउँदा यसको प्रत्यक्ष असर स्थानीय महिलाहरूमा परेको छ। सुत्केरी व्यथा लागेपछि समयमै उपचार सेवा नपाएर सदरमुकाम जानुपर्ने बाध्यता अझै कायम छ। गरिब र विपन्न महिलाका लागि यो अवस्था जोखिमपूर्ण बन्दै गएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत परशुराम उपाध्यायले ठेकेदारलाई 15 दिनभित्रै काममा लापरवाही हुनुको कारण सहित लिखित जवाब पेश गर्न सूचना जारी गरिएको बताउनुभयो।
जति छ सबै ठेकदारको लागि राष्ट्रिय स्तरबाटै यो 15 दिनभित्र अनिवार्य रूपले कति काम भयो, अहिलेसम्म सम्पन्न गर्न सकिन्छ, आफ्नो प्रतिबद्ध बेहोरा सहित बुझाउनु भनेको छ।
गाउँपालिका अध्यक्ष छब्बन खाँले मातृत्व स्वास्थ्य जस्तो संवेदनशील विषयमा ढिलाइ स्वीकार्य नभएको बताउँदै सुत्केरी भवनलाई यथाशीघ्र सम्पन्न गर्न निर्देशन दिनुभएको छ। आलम खान, रेडियो नेपाल, बाँके।
भवन निर्माण नहुँदा समस्या सम्बन्धी यो रिपोर्टपछि अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भ्लोदोमिर जेलेन्स्की बीच अमेरिकाको फ्लोरिडामा भएको वार्ता प्रगतिपूर्ण रहे पनि युक्रेनले छाड्नुपर्ने भूभागको विषय भने अझै पेचिलो रहेकोमा दुवै नेता सहमत हुनुहुन्छ। पत्रकारहरूसँग कुरा गर्दै युक्रेनी राष्ट्रपति जेलेन्स्कीले 20 बुँदे शान्ति प्रस्तावको 90% विषयमा सहमति भइसकेको बताउनुभयो भने अमेरिकी राष्ट्रपति ट्रम्पले युक्रेनको सुरक्षा जिम्मा लिने विषय 95% सहमतिमा पुगेको बताउनुभयो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले अब आगामी हप्ता अमेरिका र युक्रेनी अधिकारी बीच हुने वार्ताले 4 वर्ष लामो रसिया युक्रेन युद्ध समाप्त हुने आशा व्यक्त गरिएको छ। चीनले पृथकतावादी समूहहरूलाई सीधा चेतावनी दिने उद्देश्यले ताइवान वरपर सैनिक अभ्यास गर्ने भएको छ। चीनिया सेनाले ताइवानमा केही प्रमुख क्षेत्रहरू नाकाबन्द हुने गरी गर्न लागि यो सैनिक अभ्यासका लागि जल, थल र हवाई सैनिकहरू पठाइसकेको जानकारी दिएको छ। अमेरिकाले ताइवानलाई 11 अर्ब डलरको हतियार बेच्ने घोषणा गरेपछि चीनले यस्तो सैनिक अभ्यास गर्न लागेको हो। ताइवानलाई हतियार बेच्ने अमेरिकी निर्णयबाट क्रुद्ध बनेको चीनले अमेरिकी रक्षा उद्योगलाई प्रतिबन्ध लगाएको छ। र म्यानमारमा सेनाले सन् 2021मा सत्ता कब्जा गरेपछि पहिलो पटक गरिएको आम निर्वाचनको प्रारम्भिक चरण अन्तर्गत आज मतदान शुरू भएको छ। तर देशका धेरै भागमा गृहयुद्ध जारी रहेकाले निर्वाचन शुरूदेखि नै विवादको घेरामा रहेको छ। 3 चरणमा हुने यो निर्वाचनको अन्तिम परिणाम जनवरीमा थप 2 चरणको मतदान सम्पन्न भएपछि मात्र प्रष्ट हुने अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। समाचारको अन्त्यमा फेरि एकपटक प्रमुख समाचार। पूर्व गृहमन्त्री रमेश लेखक जेनजी आन्दोलनमा भएको घटनामा बयान दिन जाँचबुझ आयोगमा उपस्थित। समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाउने आज अन्तिम दिन। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भ्लोदोमिर जेलेन्स्की बीच फ्लोरिडामा भएको वार्ता सकारात्मक। रेडियो नेपालबाट दिउँसो 3 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन अपराह्न 4 बजे सुन्न सक्नुहुनेछ। हौस् त, नमस्कार।